कक्षा १२ को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा विषयको 8 अङ्कका दरले लामो उत्तर आउने प्रश्नहरू यसमा समावेश गरिएका छन्। प्रश्नहरूको भाग 3 यसमा समावेश गरिएको छ। अब यो प्रश्नहरू हेर्नुहोला। सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा बीचको अन्तर्सम्बन्ध र भिन्नतालाई प्रस्तुत गर्नुहोस्। समाजमा रहेका मानवसँग सम्बन्धित हरेक पक्ष खोजी, अध्ययन र विश्लेषण आदि गर्नु सामाजिक अध्ययन हो। मानव र उसको भौतिक, सामाजिक, राजनीतिक, सांस्कृतिक तथा आर्थिक वातावरणसँगको अन्तर्क्रियाका सम्बन्धमा अध्ययन गर्नु सामाजिक अध्ययन हो। यस विषयले समुदाय तथा वातावरणमा मानवले पार्ने प्रभाव र वातावरण तथा समुदायले मानवको जीवनमा पार्ने प्रभावको दोहोरो अध्ययन गर्दछ। मानिसको जीवनका लागि आवश्यक पर्ने अनेकौं सिपहरू छन् जसले जीवनलाई सरल, सहज र सफल बनाउन सहयोग गर्छ। तिनै सिपलाई जीवन उपयोगी सिप भनिन्छ। जीवन उपयोगी सिप सिकाउने शैक्षिक प्रक्रिया नै जीवन उपयोगी शिक्षा हो। एक अर्थमा भन्दा सामाजिक अध्ययन र जीवन उपयोगी शिक्षा बीचमा खासै फरक छैन। यी दुवै बीचमा अन्तर सम्बन्ध रहेको छ। दुवैले विद्यार्थीमा अनुशासित, चरित्रवान एवं कर्तव्यनिष्ठ व्यक्तिका साथै अन्तर्वैयक्तिक सिपको विकास गर्ने उद्देश्य राख्ने हुनाले दुवैलाई व्यावहारिक शिक्षा मानिन्छ। दुवै विषयले विद्यार्थीलाई व्यक्तिगत तथा बाह्य समस्यासँग परिचित गराई उचित समस्या समाधान खोज्न सिकाउँछ। धेरै समानता हुँदाहुँदै पनि सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा बीचको केही भिन्नताहरू पनि रहेका छन्, जसलाई तलको तालिकामा देखाउन सकिन्छ। सामाजिक अध्ययन। सामाजिक अध्ययन मानव जीवनको विविध पक्षसँग सम्बन्धित हुन्छ। सामाजिक अध्ययनले दर्शनलाई महत्त्व दिँदैन। यसले अनुसन्धान सिपको विकासमा जोड दिन्छ। यसमा सामाजिक विज्ञान र मानविकी लगायतका समकालीन सामाजिक, आर्थिक, राजनीतिक, वातावरणीय मुद्दाहरू समावेश गरिएको हुन्छ। यो बहुआयामिक विषय हो। जीवनोपयोगी शिक्षा। जीवनोपयोगी शिक्षा व्यक्तिको जीवनयापनको पक्षसँग सम्बन्धित हुन्छ। जीवनोपयोगी शिक्षाले दर्शनलाई महत्त्व दिन्छ। यसले जीवनशैली र स्वास्थ्यलाई जोड दिन्छ। यसमा अन्य सामाजिक विज्ञानका विधाहरूलाई समेटिएको हुँदैन। पूर्वीय चिन्तन परम्परा र पाश्चात्य चिन्तन परम्पराका समानता र प्रमुख भिन्नताहरूका बारेमा उल्लेख गर्नुहोस्। उत्तर। पूर्वीय चिन्तन पूर्वीय दर्शनमा आधारित चिन्तन परम्परा हो। पूर्वीय दर्शनमा चिनिया दर्शन, जापानी दर्शन, भारतीय दर्शन, नेपाली दर्शन, खाडी लगायतका एसियाली दर्शनहरू पर्दछन्। पूर्वीय दर्शन खास गरी वेदमा आधारित दर्शन हो। वेद आफैमा दर्शन भने होइन, तर दर्शनको आधार भने अवश्य हो। युरोपेली मुलुक तथा अमेरिकी मुलुक क्षेत्रमा आधारित दर्शनलाई पाश्चात्य दर्शन भनिन्छ। युनानबाट पाश्चात्य दर्शन विकसित भएको हो। सुकरात, प्लेटो, पाइथागोरस जस्ता दार्शनिकहरूले पाश्चात्य चिन्तन प्रणालीको विकासमा योगदान दिएका थिए। पाश्चात्य दर्शन धार्मिक आस्थाबाट प्रभावित थिएन, तर पछि पाश्चात्य दर्शन पनि धार्मिक आस्थाबाट प्रभावित हुँदै आएको छ। पूर्वीय चिन्तन परम्परा र पाश्चात्य चिन्तन परम्पराका केही समानताहरू पनि रहेका छन्। ती समानताहरू यस प्रकार छन्। 1. पूर्वीय र पाश्चात्य दुवै चिन्तकहरू विश्वभरिका मानवजाति समान छन् र उनीहरूबीचमा फरक केवल उनीहरूले गर्ने व्याख्या तथा परम्परामा छ भन्ने विश्वास राख्दछन्। 2. दुवै खाले चिन्तकहरूले मानिसले प्राप्त गर्न चाहेको सबैभन्दा उच्च उद्देश्य भनेकै सदाचार हो भन्ने विश्वास गर्दछन्। सबैभन्दा अमर इनाम त्यस्ता मानिसलाई प्राप्त हुन्छ जसले सदाचारलाई सांसारिक सम्पत्ति भन्दा माथि राख्दछ। पूर्वीय चिन्तन र पाश्चात्य चिन्तनबीच निम्नानुसारका भिन्नताहरू छन्। पूर्वीय चिन्तन। पूर्वीय चिन्तनले समूह, समाज वा व्यक्तिहरूको सोच र कार्यमा जीवनको अर्थ खोज्दछन्। यसमा अन्तर्ज्ञानका आधारमा अवधारणा निर्माण गरिन्छ। वास्तविकता अन्तर्ज्ञानबाट थाहा हुन्छ भन्ने मान्यता राख्दछ। पूर्वीय चिन्तन बढी व्यावहारिक हुन्छ। समग्रतामा जोड दिने हुँदा यस चिन्तनले ब्रह्माण्डमा हुने सम्पूर्ण घटनाहरू एक आपसमा अन्तर्सम्बन्धितमा हुन्छन् भन्ने मान्यता राख्दछ। पाश्चात्य सिद्धान्त। पश्चिमी चिन्तनले जीवनको अर्थ मलाई केन्द्रमा राखेर बुझ्ने गरिन्छ। 2मा यसमा स्वयंसिद्ध तथ्यका आधारमा अवधारणा निर्माण गरिन्छ। 3 वास्तविकता तार्किक एवं ठोस प्रमाणबाट थाहा हुन्छ भन्ने मान्यता राख्दछ। 4 पाश्चात्य चिन्तन बढी सैद्धान्तिक हुन्छ। 5 यसले व्यक्तिगत घटनालाई जोड दिने हुँदा व्यक्तिको भूमिकाको चर्चा गर्दछ। हवस् त आजलाई यति नै। बाँकी प्रश्न उत्तरहरू अर्को भिडियोमा लिएर म उपस्थित हुनेछु। धन्यवाद।